चाहन्छु भन्दाखेरि अब अहिलेको जुन समय छ होइन, त्यो समय चाहिँ अब हाम्रो कस्तो भन्दाखेरि स्पेसली पहिला जुन हामीले हिसाबमा हाम्रो लाइफ स्ट्यान्डर्ड हामीले मेन्टेन गर्ने आउँछ, पहिला चाहिँ सबै कुरा चाहिँ अर्ग्यानिक पाउँछन्, खानेकुरादेखि लिएर अब हावापानीदेखि लिएर सबै हाम्रो वातावरण सबै कुरा चाहिँ एज अ 90% अर्ग्यानिक नै हुन्छ। तर अहिलेको समयमा चाहिँ ड्यु टु पोल्युसन होइन, एउटा चाहिँ हावापानी अनि अर्को चाहिँ पोल्युसन, धुलो धुवाले गरेर चाहिँ हामी स्वस्थ रहँदैनौँ। अब इनकेस अब त्यस्तो कारणले गरेर चाहिँ त्यो पनि भयो, त्यो बाहेक चाहिँ फेरि खानेकुरा अब पहिला चाहिँ प्रायः सबै चाहिँ नेपालमै उत्पादन भएको खानेकुरा हामीले कन्ज्युम गर्छौँ भने अहिले चाहिँ सबै बाहिरबाट, इन्डियाबाट या विभिन्न देशबाट आउँछन्। अब त्यसमा तपाईँको प्रिजर्भेटिभ केमिकल नमिसाइकन यहाँ तपाईँले प्रिजर्भ गरेर लङ टाइमसम्म चाहिँ हामीले त्यसलाई स्टोर प्रिजर्भ गरेर राख्न सक्दैन।
हल्ला भयो के भोइस सुन्नै पाइएन।
त्यो कारणले गर्दाखेरि त्यो केमिकलहरू त्यसमा युज भइसकेपछि त्यही उत्पादन भएको चिज हामीले खाँदाखेरि हाम्रो शरीरमा पनि केही मात्रामा केमिकलहरू जान्छ, जसले गर्दाखेरि हामी चाहिँ अस्वस्थ हुन्छौँ होइन।
उहाँ बोलेको आवाजै आएन।
अब त्यो अस्वस्थ हुने बित्तिकै हामीले के गर्छौँ, किनभने हामी हस्पिटल जान्छौँ, किनभने क्लिनिक जान्छौँ, किनभने डक्टर कहाँ गएर हामीले फी तिरेर हामीले उ गर्छौँ। अब त्यहाँ गएर हामीले चाहिँ धेरै पैसा आफ्नो खर्च गरेर होइन, अब जस्तै एकचोटि हस्पिटल गइसकेपछि मिनिमम 10-20 हजार त मिनिमम, त्यसमा पनि फेरि अर्को ठुलो केही फिजिकल प्रब्लमहरू देखा पऱ्यो भने अझ 1-1.5 लाख 1-2 लाख पनि जान सक्छ होइन। त्योभन्दा पनि बरु अहिलेको लागि चाहिँ अहिले समयमा फिटनेसमा आएर चाहिँ हामीले 1000, 1500, 2000 खर्च गरेर गऱ्यो भने त्यो राम्रो हुन्छ।
हल्ला बढी भयो।
तपाईँले भनेको पोइन्टको कुरा, यो फिटनेस चाहिँ हाम्रो हेल्थ मेन्टेन गर्न कसरी हेल्प गर्छ?
अब खास यस्तो हो, अब हामीले चाहिँ मेन चाहिँ कस्तो भन्दाखेरि जति हामीले खानेकुराहरू खान्छौँ होइन, अब त्यो स्वास्थ्य त्यो एउटा चाहिँ अर्ग्यानिक होस् या नन अर्ग्यानिक होस्, त्यो कुराहरू हाम्रो शरीरले अब्जर्भ गर्नको लागि चाहिँ हामीले चाहिँ मेन चाहिँ व्यायाम गर्नु पऱ्यो।
कति हल्ला भयो।
त्यो व्यायाम चाहिँ हाम्रो त्यो व्यायाम गर्दा चाहिँ के फाइदा हुन्छ भन्दाखेरि हाम्रो शरीरमा भएको जति पनि टक्सिनहरू छ होइन, जस्तै केमिकलहरू मतलब अनयुजल चाहिँ पदार्थहरू छ, त्यो सबै चाहिँ हामीले एक्सर्साइज गरेर त्यसलाई चाहिँ पसिना र हामीले चाहिँ हाम्रो युरिन र स्वेटबाट चाहिँ हामीले फ्लस गर्छौँ होइन। अब हामीले एक्सर्साइज गर्ने बित्तिकै हामीले क्यालोरी बर्न गर्छौँ होइन। त्यो जुन हामीले कार्बोहाइड्रेटहरू खान्छ, अनयुजल खानाहरू खान्छ, त्यो कार्बोहाइड्रेट खाना चाहिँ हामीले क्यालोरिजमा बर्न गरेर चाहिँ हामीले चाहिँ पसिनाको मार्फत चाहिँ त्यो टक्सिनहरूलाई चाहिँ हामीले चाहिँ फ्लस गर्छौँ, जसले गर्दाखेरि हाम्रो शरीरमा फोहोर पदार्थहरू नभइसकेपछि हामी डेफिनेटली हेल्दी हुने भयो होइन। अब त्यो मात्र होइन कि अनि हामीले खाएको खानाहरू पनि हाम्रो त्यो व्यायाम गर्दाखेरि चाहिँ त्यो खानाहरू खाएको खानाहरू चाहिँ मजाले चाहिँ मतलब डाइजेस्ट हुन्छ, त्यसको लागि चाहिँ बेनिफिट हो।
गर्छु र एवं रीतिले 4-5 आइटमहरू गरेर झन्डै म 2 घन्टाको समय बिताउने गरेको छु त्यो हेल्थ क्लबमा। र त्यसै मलाई चाहिँ त्यो जिम जानुभन्दा अगाडि विभिन्न रोगहरूले ग्रस्त थिएँ। Uric acid, high blood pressure, sugar border लाइनमा र विभिन्न किसिमका रोगहरू थिए र ती रोगहरू अहिले सबैलाई त्यो नियमित एक्सर्साइज गरेको कारणले र नियमित क्लबमा गएको कारणले गर्दाखेरिमा ती सबै रोगहरू निदान नै त भएका छैनन्, तर औषधिको मात्राहरू कम खाने र चाहिँ अलिकति आफूलाई पनि म अहिले स्वस्थ छु भन्ने खालको चाहिँ एउटा फिल भएको छ। त्यसैले पनि जिम र हेल्थ क्लब भनेको चाहिँ जीवन हो, मान्छेको आयु हो र मान्छे निरोगी भएर बाँच्ने एउटा माध्यम हो। त्यसैले पनि यहाँहरूसँग पर्वत जस्तो ठाउँमा यो सुविधा पाउनुभएको छ। अहिले युरोप, अमेरिका, जापान र
कुश्म नगरपालिका वार्ड नम्बर 5मा यो एउटा जिम हल स्थापना भएको छ र यहाँका भाइहरूले धेरै मेहनत गरेर धेरै लगानी, लगभग 1 करोडको लगानीमा यो जिम हल स्थापना गर्नुभएको छ। यो चाहिँ एउटा रोगको निवारण गर्नको लागि पनि यो महत्त्वपूर्ण हुने कुरा हामीलाई अवगत नै भएको छ र हामी चाहिँ यहाँ विभिन्न प्याकेजहरू पनि रहेको छ, वर्षको, 6 महिनाको, 1 महिनाको, त्यसरी चाहिँ हामी प्याकेज अनुसार पनि यहाँ जिम गर्न आउन सक्छौँ र हामीले आफ्नो स्वास्थ्य बनाउनको लागि जिम एउटा महत्त्वपूर्ण हो स्वास्थ्यको लागि। त्यसैले हामी सबैले चाहिँ जिममा आउँ, आफ्नो स्वास्थ्य बनाऊँ भन्दै र यो जिम हलको
सुरुवात भएको छ, गौरव गर्न लायकको कामको सुरुवात भएको छ भनेर म भन्न रुचाउँछु। आजको यो युग प्रतिस्पर्धाको युग हो। हामी हरेक किसिमले चाहिँ प्रतिस्पर्धामा जुधिरहेका छौँ। त्यस्तै गरेर खानपान, जीवनशैलीलाई हामीले सरल तरिकाले र स्वस्थ तरिकाले अगाडि नबढाउँदा धेरै किसिमका रोगहरूले ग्रसित पनि भएको अवस्था छ। त्यसकारण स्वस्थ जीवनयापन गर्नको लागि र विभिन्न रोगहरूका सँग लड्न र रोग चाहिँ ननिम्ताउनका लागि हाम्रो शरीरलाई व्यायामको आवश्यकता छ। एक्सर्साइजले, व्यायामले र नियमित रूपमा हामीले आहार विहारमा ध्यान दियौँ भने हामी स्वस्थ रहन सक्छौँ। त्यस कारणले मलाई लागिरहेको छ कुश्मा नगरपालिकामा यो जुन खालको हेल्थ क्लब चाहिँ प्रारम्भ भएको छ, ठुलो लगानीमा प्रारम्भ भएको छ। यो हेल्थ क्लबलाई चाहिँ निरन्तरता आज जसरी हामी उद्घाटन गर्यौँ यसलाई निरन्तरता दिनु पनि महत्त्वपूर्ण कुरा हो र निरन्तरता दिनको लागि हामी सबैको सहयोग चाहिन्छ। कुनै पनि संस्थालाई हामी जसरी जन्माएका हुन्छौँ त्यसलाई दिगो दिन र निरन्तर रूपमा अगाडि बढाउनको लागि धेरै ठुलो भूमिका रहन्छ, सबैको भूमिका रहन्छ। त्यस कारणले म धेरै कुरा नगरिकन आज यो ठाउँमा बन्दै गरेको यो स्वास्थ्य चाहिँ यो उनलाई चाहिँ केन्द्रलाई हामीले निरन्तर रूपमा अगाडि बढाउनको लागि सबैले सहयोग गरौँ। यहाँ हामीले हेऱ्यौँ यो चार्टमा विभिन्न खालका व्यायामका चाहिँ यहाँ चाहिँ यो चार्ट चाहिँ हामीले देखेका छौँ। यही अनुरूप चाहिँ हामीले सहयोग गरौँ। हामी यहाँ एक्सर्साइज गर्न आएनौँ भने यत्रो ठुलो लगानी गरेको यो चाहिँ संस्था चाहिँ ले जीवन्तता दिन सक्दैन। त्यस कारणले हामी सबै यसमा सरिक हुनेछौँ र कुश्मा नगरपालिकाले पनि यसलाई जीवन्तता दिनको लागि हर किसिमले चाहिँ पक्कै पनि सहयोग गर्नेछ। नगर प्रमुख बोल्दै हुनुहुन्छ, उहाँले धेरै कुराहरू राख्नुहुनेछ भन्दै मैले आफ्नो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्ते, जय नेपाल।
चाहिँ बाहिरी यो टुरिस्टहरू आएर किन बसेनन् भन्ने जनगुनासो बढी छ। त्यसका लागि यस्तै भौतिक संरचनाहरू, व्यायामशालाहरू चाहिन्छ, राम्रा होटलहरू चाहिन्छ। अहिले यस्ता बन्जीहरू बनेका छन्। त्यसपछि बल्ल यहाँ चाहिँ आएर बस्ने एउटा वातावरण बन्छ जस्तो मलाई लाग्छ। त्यस कारणले यो नगरको सम्पत्तिको रूपमा मैले यो क्लबलाई दिएको छु र आउने दिनमा मैले क्लबले गर्नुपर्ने सहयोग सम्पूर्ण गर्ने गरी यहाँ प्रतिबद्धता व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
सुरुवात गर्नुभएको छ, त्यसका लागि सम्पूर्ण तपाईँहरू लगानीकर्ताहरू, यसमा संलग्न सम्बद्ध सबै व्यक्तिहरूलाई म धन्यवाद दिन चाहन्छु। हाम्रो जीवनशैली बदलिएको छ। जीवनशैली, आहार विहार, वातावरण सबै कारणले गर्दाखेरि पनि हाम्रो जीवनशैलीमै परिवर्तन आउनुपर्ने अवस्था अहिले रहेको अवस्थामा जुन हेल्थ क्लब स्थापना भएको छ, त्यसले केही भए पनि हामीलाई स्वस्थ राख्नका लागि मद्दत पुर्याउने कुरामा मैले विश्वास लिएको छु। भनिन्छ, स्वस्थ शरीरमै स्वस्थ मस्तिष्क रहन्छ। शरीर स्वस्थ रहेन भने धेरै खालका विकृत सोचहरू पनि आउन सक्छन् र यो हेल्थ क्लबको पुरा पुरा हामीले चाहिँ फाइदा लिएर हाम्रो शरीर स्वस्थ रहने र हाम्रो मस्तिष्क पनि स्वस्थ रहन जरुरी छ। र अहिले यो युवाहरूले जो सुरु गर्नुभएको छ, हरेक युवाहरू अलि रचनात्मक र सकारात्मक सोचका साथ अगाडि जसरी बढिरहेको मैले देखिरहेको छु, मलाई खुसी पनि लाग्छ। समाज धेरै खालको चाहिँ विकृत सोचका कारणले पनि हामीले सोचे जसरी समाज अगाडि नबढिरहेको पनि देखेका छौँ। र यस्ता कार्यक्रमहरू जो अहिले पछिल्लो अवस्थामा पर्वतमा, कुश्मामा खास गरी निजी क्षेत्रबाट विभिन्न खालका लगानी भित्र्याएर आफ्नै स्वत निजी लगानीबाट पनि धेरै खालका कुश्मालाई पहिचान दिने कामहरू पनि अहिले कुश्मामा भइरहेको छ। अघि पनि कुरा उठ्यो, पोखरा पछिको नेपालकै दोस्रो पर्यटकीय गन्तव्य पोखरा हो। पोखरासँग नजिकमा रहेको पर्वत धेरै किसिमको यसको सम्भावना बोकेका यस्ता ठाउँहरू छन्, जसले गर्दाखेरि पर्वतलाई पहिचान दिन सक्छ। र म सबै आयोजकहरूलाई अथवा लगानीकर्ताहरूलाई तपाईँलाई धन्यवाद पनि दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। तपाईँहरूले आफ्नो लगानीमा यस्तो महत्त्वपूर्ण कामहरू सुरु गर्नुभएको छ। मलाई विश्वास छ हामी सबै स्वस्थ रहन चाहने व्यक्तिहरूका लागि यो हेल्थ क्लबले सघाउनेछ र तपाईँहरूको उत्तरोत्तर प्रगति, हेल्थ क्लबको उत्तरोत्तर प्रगतिको कामना गर्छु। धन्यवाद।
म यहाँनिर एक्सर्साइज गरेको।
हुन्छ, यहाँ यता अनि त्यो हल्कनिर
यो चाहिँ नगरौँ, यसमा गरौँ।
यस भन्दै गरे नि हुन्छ।
होइन नि, गर्नु न गर्नु। हामीलाई यो फुटेज त सदाभर काम लाग्छ नि, तपाईँ आइराख्नुहुन्न। यसो गर्नु न, यो खोल्नु न, यो फुटेज सदाभर काम लाग्छ कि हामीलाई, तपाईँ आइराख्नु। त्यही त, ओके ओके।
बिस्तारै तताउनु पऱ्यो नि त एकैचोटि चिसो त। यो चाहिँ हाम्रो चेस्टको लागि हो।
चेस्टको लागि।
चेस्टको लागि।
चेस्टको लागि र ब्याक डेल्टको लागि।
हजुर, रियर डेल्ट।
सोल्डरको लागि होइन?
हजुर।
है, मेसिन चाहिँ मजा कम्फर्टेबल रहेछ।
चेस्टमा चाहिँ राम्रो छ हजुरको ठ्याक्कै।
ठिक छ।
भाइ, मेसिन ठिक छ?
गजब। यो दुइटा चाहिँ एडजस्ट गर्नु मिल्छ, यो यसरी फर्काएर होइन। यसरी।
रियर डेल्टको लागि।
कुन चाहिँ मेसिन युज गरौँ?
ल ल, वार्मअप हुँदै हुन्छ, वार्मअप वार्मअप।
एकछिनमा गर्छु है।
टी सर्ट खोलेर त्यो हलको ठाउँमा गएर।
हल्का ठाउँमा जाने, फेरि हल डाउन, फेरि हल डाउन होला फेरि।
ल जाउँ, यतै जाउँ।
हुन्छ, ठिक छ, यति राख्नु। नर्मल्ली चाहिँ उता हाम्रो गेम यो मतलब नेसनल गेम र इन्टरनेसनल गेममा चाहिँ विभिन्न पोजहरू गरिन्छ होइन, 6-7वटा पोजेसहरू। अनि त्यसपछि अब हाम्रो म्युजिक बजाएर म्युजिकमा पोजेसहरू हुन्छ होइन, त्यो मध्ये चाहिँ कुनै 3-4वटा पोजेसहरू चाहिँ म गर्छु है। यसलाई चाहिँ डबल आर्म बाइसेप्स, यसमा चाहिँ तपाईँको चेस्टको पार्ट र बाइसेप्सको पार्ट देखाउँछ है। अनि अर्को यसरी साइड चेस्ट, यसमा चाहिँ आर्म्स र चेस्टलाई चाहिँ साइडबाट देखाउने भयो होइन। अनि थर्डमा चाहिँ ल्याट्स, ब्याकको पार्ट, यो ब्याकको पार्ट देखाउनुको लागि भयो। अनि अर्को साइड ट्राइसेप्स, तपाईँको आर्म्सको पछाडिको भाग, ट्राइसेप्स र चेस्ट यो भयो। अनि डबल आर्म बाइसेप्स पछाडिबाट, ब्याक ल्याट्स पछाडिबाट ब्याक, अनि त्यसपछि एब्डोमेन एन्ड थाई। यसमा चाहिँ तपाईँको हल्का आर्म्सको पार्ट र स्पेसली चेस्ट र थाईको पार्ट भयो। मस। अहिले चाहिँ नर्मली अहिले बडीको फर्म चाहिँ त्यति गेममा जस्तो सार्प हुँदैन होइन। अहिले चाहिँ नर्मली हाम्रो 6 महिना चाहिँ अफ सिजन भनेर चाहिँ गेमिङको लागि मात्र, मतलब बल्कको लागि मात्र हामीले एक्सर्साइज गर्छौँ। अनि गेमको टाइममा चाहिँ फेरि 4देखि 6 महिना चाहिँ फेरि बडीबाट फ्याट बर्न गरेर लास्टमा पानी दिन्छ, त्यही भएर स्टेरोइडेड टोन देखिन्छ होइन। अहिले चाहिँ गेनिङ पिरियड भएर चाहिँ अब नर्मली सबै खाइरहेको छ, मोमो पिज्जा पनि जान्छ यो शरीरमा। अहिले चाहिँ गेमको टाइममा चाहिँ अलिकति स्ट्रेस हुन्छ। सर।
हुन्छ सर, एउटा फोटो।
जस्तो यो चाहिँ फिटनेसहरू यो अहिले यो लेटेस्टमा अर्ग्यानिक टाइम छैन, यो कतिको चाहिँ भनौँ न हाम्रो हेल्थ मेन्टेन गर्न यो फिटनेस कतिको आवश्यक हुन्छ?
म एक्सर्साइज गरौँ न, यसको लागि म पहिला लाएर गर्छु है।
फोटो टी सर्ट।
मेरो नाम चाहिँ महेश्वर महर्जन, म चाहिँ एसियन बडी बिल्डिङ र वर्ल्ड बडी बिल्डिङ।